Hello everyone, good morning. र अहिले चाहिँ फिलहाल यस्तो दुःख पाइरहेको छ हो। अन्त सिलगढीको बाटो ब्लक हुनको कारणले गर्दाखेरि चाहिँ तेलै दिएको छैन हाम्रो बाइकमा चाहिँ। सो अस्तिको दिन म गान्तोकदेखि आएकोदेखि चाहिँ मैले मेरो बाइकमा तेल लगाएको छैन नि त। र फिलहाल हिजो लाउनु गएको चाहिँ पुरा पेलिङको पेट्रोल पम्प पनि सकेको, यहाँ गेजिङको पेट्रोल पम्प पनि सकेको छ होइन, तेलै दिएको छैन। सो एकदम दुःख पाइरहेको छ नि त। अब बाइक छैन भने त गाडीमा जाँदा कति खर्च लाग्छ। गाडीमा गयो भने चाहिँ मेरो आउनु जानु चाहिँ 350 लाग्छ। 350 त म एक हप्तामा बाइकमा तेल लगाएर कुद्नु सक्छु नि त। सो मेरो तेल नभएको कारणले गर्दा चाहिँ म चाहिँ यहाँ साथीलाई कल गरेर चाहिँ बसिरहेको छु हो। र मेरो चाहिँ छैन, साथीको चाहिँ अलिकति तेल छ, तर उसलाई मैले भनेको छु कल गरेर, सो मलाई लान्छ अरे। र म अब केमा जाँदैछु म तपाईँहरूलाई भन्छु है। पैसा नभएको कारणले गर्दाखेरि चाहिँ होइन। सो 300 रुपियाँको तेल लगायो भने चाहिँ एक हप्ता जस्तो मलाई लाग्छ नि त। सो त्यही भएर चाहिँ म तपाईँहरूलाई देखाउँछु। म चाहिँ अब निस्किएको रुमबाट, ऊ पनि आउँदैछ अरे साथी। सो बाई अहिलेको लागि। फिलहाल जाँदैछु। हामीहरू यहाँ हुँदैछ आज उसको स्कुटीमा गएको नि त, मेरो बाइकमा तेल नभएर यस्तो बेसी धुलो उठ्छ कि यहाँ चाहिँ। म चाहिँ यहाँनिर ल्याङ्गेट हेलमेट लगाएको छु, नयाँ हेलमेट लगाएको छुइनँ मैले फिलहाल हो। अर्कै हेलमेट लगाएको छु नि त, यति बेसी धुलो उठ्छ कि। हेलो, यहाँ टेक्सर गर्नु चाहिँ के गर्नु खोजेको यो? के गरेको होला भन्छ नि। चाहिँ एकदम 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 धुलो उठ्छ यहाँ गाइस। के भन्नु, यहाँनिर काम चल्दैछ नि त, अस्ति पहिरो गएर पानीले भत्काइदिएको। सो आज चाहिँ स्कुटीमा छ सवारी। भाइलाई के भन्नु छ?
मलाई के भन्नु छैन, धुलोदेखि मात्रै एलर्जी छ भनौँ न।
यस्तो बेसी धुलो उठ्छ है यहाँनिर चाहिँ। धन्न मलाई चाहिँ भाइले लिएको छ आज चाहिँ हो स्कुटीमा, नभए चाहिँ मेरो पनि गएको खेरो तेल नदिएर हिजो कस्तो भएको छ मलाई चाहिँ प्रब्लम। धन्न उसले ल्याइदिएको छ मलाई, लगेको छ ड्युटीसम्म। यहाँ चाहिँ रोड बनाइहाल्नु नि है, यहाँको रोड चाहिँ यस्तो खराब छ भने चाहिँ थर्केरै दुख्छ भुँडीहरू सबै।
जति जोगाउँदा हुँदैन हो।
आमामामामामा धुलो दिवालीको बजार लागिरहेको छ, देख्न सक्नुहुन्छ, बिना हाट। सो फिलहाल मम्मी चाहिँ आउनु हुँदैछ अरे ब्याङ्कमा, त्यही भएर चाहिँ मैले यहाँ मम्मीलाई वेट गरेर पर्खिरहेको छु है। ब्याङ्कको काम छ अरे मम्मीको पनि, हस्पिटल देखाउँदै आउनु भएको नि त, अस्ति लड्नु भएको थियो अरे। अन्त यहाँ मम्मीलाई पर्खेर बसिरहेको छु। म चाहिँ आउनु हुँदैछ यहाँनिर बिचरा मेरो मम्मी आउनुभयो गाइस, देख्न सक्नुहुन्छ। काम चाहिँ अब सबै जानु ल बिस्तारै मम्मी, ल जाउँ, यो माथि पुरा राखिदिन्छु। सो अहिले चाहिँ काम सकेर चाहिँ ड्युटी जाँदैछ। ऋतिक चाहिँ थारू उकालो, यहाँ चाहिँ स्कुटीमा तान्नु दुईजनालाई गाह्रो पर्छ, तर उसको चाहिँ एन्टक छ, तर तान्दैछ हल्का हामीलाई चाहिँ है उकालोमा। म चाहिँ उकालोमा चाहिँ स्कुटीमा चाहिँ पुरा तान्दैन जस्तो लाग्छ नि त, बाइकमा त कति गाह्रो हुन्छ तान्नु उकालो। तिमीलाई कस्तो हुँदैछ फराङ, डर लागेको छैन?
लागेको छैन के डर।
पछाडि म बेसी लोड भएँ नि त, म त 80 केजी जस्तो छु।